निर्मल निवासभित्र पनि रातारात चहल पहल, राजा ल्याउने तयारीदेखि सशस्त्र हटाएर फेरि राजालाई सेनाले सुरक्षा दिएको भन्ने न्युज छ।
होइन, यहाँ ठुलो चहलपहल भइसक्यो, ठुलो चहलपहल भइसक्यो, ठुलो चहलपहल भइसक्यो।
सुरक्षा थ्रेट भएरै बढाइरहेको हो नि त यो। झन्डै आइरहेको छ।
हामी यही हेर्नलाई बसेका रहेछौँ है।
देशले आफ्नो लय समात्न लागेको मलाई आभास भएको छ। नेपाली सेनाले पहिलो पटक यो गणतन्त्रपछि देशको पक्षमा एउटा अडान लिएर आफ्नो परमाधिपतिलाई सुरक्षा दिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। सेनाले राजालाई सुरक्षा दिन थालिसक्यो। नेताले कटौती गरेको प्रहरीलाई हटाइदिएर अब सेनाको सुरक्षामा राजा। नारायणी सफा गरिसकेको छ। नारायणी सङ्ग्रहालयबाट सङ्ग्रहालय लेखेको बोर्डै हटाइसकेको थियो राजित 26 गतेको कुरा। हेर्दै गर्नुहोस्, तिहार अगाडि वा तिहार पछाडि लगतै नेताहरू पनि अहिले रातारात राजालाई हार गुहार गरेर भेटेको खबरहरू मैले सुनेको छु। यो पोख्ता खबर हो राज्य। मैले एकचोटि पनि नसोचेको सिधै हान्ने थिएँ, तर उनीहरू पहिले नै भागेछन्। निर्मल निवास हान्ने त्यो सपना, त्यो कल्पना गऱ्यो भने पनि त्यो कल्पनामै गएर त्यसलाई काटिन्छ, त्यो सपनामा गएर पनि काटिन्छ, छोडिँदैन।
श्रमिक बडालहरूको टिम बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो, हाम्रा बामाथि राजनीतिक प्रतिशोध गर्ने भन्नसम्म भ्याइसके त।
ठिक छ, कहाँ जाग्यो त्यो त सबै समाचार छ्यापछ्याप छ।
देख्न सक्नुहुन्छ यति बेला जाहेरी लिएर भर्खरै मात्रै नेताहरू बाहिरिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य काठमाडौँ जिल्ला परिसर अगाडिको दृश्य हो। समीर बलाल र साथै उनका
दाना पानी खाएका उजुर दिन गए, पछि भागेको त देख्नुभयो त तपाईँले, त्यहाँ भिड बढ्दै गयो, यिनीहरू भागाभाग भयो, यस्तो भागे नि, अनुहार लुकाएर भागे। अझ त्यहाँ तपाईँको युवा सङ्घ भन्ने गइदिएको भए सकिन्थ्यो खेल। देशले न्यायको सास फेर्दै भारतले संसदमा नेपालको लिम्बियाधुरा लिपुलेखको नक्सा राखेर त्यो नक्सा राख्दाखेरि उसलाई काउन्टर दिन ग्रेटर नेपालको नक्सा बालेन शाह एउटा मर्दले राखेको थियो आफ्नो कार्यकर्ता।
त्यो त धर्मको विवाद हुँदा नेपालमा हिन्दी फिल्म नै बन्द गराइदिए नि।
हिन्दी फिल्म नै बन्द गरेको थियो, काठमाडौँ उपत्यका त कम्तीमा रोकिदियो उसले। डाकाको समूहले बालेन विरुद्ध लुसिफरको आरोप लगाएको हुन्। बालेनले हत्याको लासमा बसेर हिँड्यो अरे। बालेनले लास बिसाएको, तिमीले न्याय दियौ देशको लागि, 35 वर्षदेखि के के गर्यौ, आफूले गरेको अपराध सम्झी त।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत।
धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम सही छु।
यो देश कतातिर गइरहेको छ? जेनजी आन्दोलन, उथल पुथल, अन्तरिम सरकार, त्यो सरकारले पनि जेनजीका माग मुद्दा अनुसार काम गर्न नसकेको, फेरि उता निर्मल निवासभित्र पनि रातारात चहल पहल, राजा ल्याउने तयारीदेखि सशस्त्र हटाएर फेरि राजालाई सेनाले सुरक्षा दिएको भन्ने न्युज छ। कसरी लिनुभएको छ? यहीँबाट सुरु गरेँ।
देशले आफ्नो लय समात्न लागेको मलाई आभास भएको छ। नेपाली सेनाले पहिलो पटक यो गणतन्त्रपछि देशको पक्षमा एउटा अडान लिएर आफ्नो परमाधिपतिलाई सुरक्षा दिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। दलहरूले त राजाको सुरक्षामा खटेका सुरक्षाकर्मी पनि कटौती गर्दै गर्दै अझै खुम्च्याउने प्रयासहरू गरेका थिए, तर जेनजी आन्दोलन पछिको उपलब्धिले दलहरू उठ्नै नसक्ने गरी सकिने भए। त्यसपछि यिनीहरूले के सोचे भने अब हामीलाई बचाउने भनेको एउटै संस्था छ जसले हामीलाई कम्तीमा सुरक्षित राखिदिन सक्छ, बचाउन सक्छ, त्यो भनेको राजा हो। हिजो झापा हत्याकाण्डपछि पनि केपी ओलीलाई राजाहरूले नै बचाएर जेलै हालेर भए पनि तपाईँको 10 वर्षपछि जेलबाट निक्लेपछि देशको मन्त्री प्रधानमन्त्री बन्ने बाटो राजाहरूले खुला गरिदिए। होलेरीमा सम्पूर्ण माओवादीलाई एउटै च्यान बनाउँथ्यो सेनाले, प्रचण्ड लगायत सबै माओवादी ती सकिन्थ्यो। तर यी पनि नेपाली हुन् भनेर राजाले नै उनीहरूलाई बचाइदिएका थिए, सुरक्षा दिएका थिए, राखिदिएका थिए। आज उनीहरूले हालिमुहाली गरेर गणतन्त्र ल्याए, उनीहरूले नै राजसंस्था फालेका थिए। काङ्ग्रेस पनि भएको थियो, प्लेन अपहरण गर्नेदेखि लिएर ओखलढुङ्गा आर्मी ब्यारेक हान्ने पनि काङ्ग्रेस थियो। सबै हत्या हिंसा गरेर आएका पार्टीका नेताहरूलाई हिजो पनि राजाहरूले नै एक प्रकारले यिनीहरू नेपाली नै हो, किन राजा सबैको साझा हुन्छ राज्य, अपराधीलाई पनि उहाँले आफ्नो प्रजा सम्झिनुहुन्छ कि। यो अवस्थामा जेन्जीले आक्रमण गरिसकेपछि, शेरबहादुर देउवालाई चिरपटले हानिसकेपछि केपी ओली सेनाको संरक्षणमा कहाँ लुके केपी ओलीलाई नै थाहा थिएन। बालुवाटारबाट भागेर म कहाँ गएँ केपी ओलीलाई थाहा थिएन राज्य। समाचारमा 10 दिनसम्म उनी शिवपुरी सेनाको कमान्डमा छन्, त्यहाँ सुरक्षित छन्, त्यहाँ लुकेर बसेछन् भनिन्थ्यो, तर चन्मन भन्ने काम मकवानपुर गएर बसेका रहेछन्। हो यो अवस्थामा नेताहरू पनि अहिले रातारात राजालाई हारगुहार गरेर भेटेको खबरहरू मैले सुनेको छु। यो पोख्ता खबर हो राज्य। मैले एकचोटि पनि नसोचेको सिधै हान्ने थिएँ, तर उनीहरू पहिले नै भागेछन्। निर्मल निवास हान्ने त्यो सपना, त्यो कल्पना गऱ्यो भने पनि त्यो कल्पनामै गएर त्यसलाई काटिन्छ, त्यो सपनामा गएर पनि काटिन्छ, छोडिँदैन। यो राष्ट्रका निर्माताका सन्तान, यो देश अहिले पनि यो देशको सम्मान स्वाभिमान बचिरहेको छ भने त्यो एउटै संस्था र एउटै व्यक्तिको लागि, व्यक्तिको कारण बचिरहेछ, त्यो पात्र हुन् श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। सेनाले बुझ्यो, त्यसैले त भन्दैछु त
तर सेनाले यहाँ सुन्नु न मनोज सर,
गणतन्त्रलाई आइसकेपछि यो लामो इतिहासमा 19-20 वर्ष इतिहासमा सेनाले पहिलोपल्ट सही डिसिजन गरेको छ। राजालाई राजगद्दीमा बस्न आग्रह गरेको छ। राजा चाहिँ सम्पूर्ण दलहरू पाँच बुँदे जुन सहमति छ त्यो सहमतिलाई नै टेकेर म राजगद्दीमा आउँछु भन्ने उहाँको धारणा छ र माहौल त्यही बन्दैछ। सेनाले अब राजा राजगद्दीमा बस्ने गरी राजाको सुरक्षा दिएको।
होइन, अब राजाले बनाएको शाही सेना त्यतिखेरको होइन, अब सेनाको स्वाभाविक अब राजाप्रतिको झुकाव अभिभावकत्व त्यो स्वाभाविक स्वीकार्न सकिन्छ। तर अहिलेको पुस्ता जेनजीहरूले त राजा चिन्दैनन्, राजालाई स्वीकार्दैनन् भन्ने कुरा छ नि फेरि।
अनि यो जेनजी बेगुफको, यिनीहरूलाई इतिहास नबुझेका जेनजीहरू हुन्। कुनै पनि देशको इतिहास हुन्छ, त्यसको भूगोल हुन्छ, त्यसको मौलिक धर्म संस्कार संस्कृति हुन्छ र इतिहास नबुझ्नेहरू ती वर्तमानमा रमाउन पाउँदैनन्। इतिहास बुझ्न आग्रह गर्छु। अहिलेका जेनजी भाइहरूलाई म आग्रह गर्न चाहन्छु, श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहले 1200 घरधुरीबाट नेपाल एकीकरण अभियान सुरु गरेर अगाडि बढाउँदाखेरि उनको उमेर पनि 19-20 वर्ष नै थियो।
ए पृथ्वीनारायण शाह नि जेनजी त्यसो भए।
उहाँ जेनजी हुनुहुन्थ्यो। उहाँको देहावसानपछि नागरिक रूपमा चलाउनुभएका राज्यलक्ष्मी उहाँ पनि जेनजी नै हुनुहुन्थ्यो। राजमाता राज्यलक्ष्मी देवी शाह, बहादुर शाह पनि जेनजी नै हुनुहुन्थ्यो राज्य। अधिकांश राजाहरू जसले यो देशको लागि योगदान दिए उनीहरू जेनजी पुस्ताका थिए। त्यो हिस्ट्री, त्यो इतिहास नहेर्ने। बलभद्र कुँवर जम्मा 40 वर्ष 50 वर्ष नपुगी उहाँ बित्नुभयो। नालापानी किल्लामा लड्दाखेरि उहाँ पनि जेनजी हुनुहुन्थ्यो। कम्तीमा यी सबै राजाहरू अहिलेका सुदन गुरुङजी जो आफूलाई जेनजीको लिडर भनेर हिँडिराख्नु भएको छ, उहाँभन्दा चाहिँ राजाहरू कम उमेरका जेनजी थिए। यो देशमा बलिदान दिएर यो देश बचाएको बनाएको र आजसम्म यहाँसम्म लिएर आएको त राज संस्थाले हो नि त, राज परिवारले हो नि त। नेपाली जनता, शाही नेपाली सेना र राजा मिलेर बनेको देश नै हो।
उमेरै हिसाब गर्दा यहाँ सुन्नुहोस् न मनोज सर, उमेरै हिसाब गर्दै गर्दा त 2.5 वर्षमा ज्ञानेन्द्र शाह राजा नि भएको थियो नि।
104 वर्ष जहाँनिया राणा शासन भइरहेको बेलामा एक किसिमको विद्रोह भयो, राजा र जनता मिलेर राणा शासन विरुद्ध। राजा त्रिभुवन सम्पूर्ण परिवार इन्डिया
विस्थापित हुनु पर्यो।
निर्वासित जीवन जानुभयो। त्यो अवस्थामा मामा घरमा रहनुभएका यही श्रीपाँच बडा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई शिरपेच लगाएर त्यो अवस्थामा यो देश जोगाएको होइन र? त्यो त के पुस्ता, ए पुस्ता हुनुभयो होला, के पुस्ता हुनुभयो?
अल्फा बिटा पुस्ता, बिटा पुस्ता।
2.5 वर्षको अल्फा बिटा पुस्ता। जब जब यो देशमा अप्ठ्यारो परेको छ नि राज्य, तब तब श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले गद्दी सम्हाल्नु भएको छ। प्लान बनाएर, सोचेर, सम्झेर, बुझेर उहाँ शिरपेच लगाएर राजगद्दीमा बस्नुभएको भए यो देश अहिले स्वर्ग भइसक्थ्यो। 2058 सालमा राजा वीरेन्द्रको वंशनाश भयो। चाहेर नचाहेर उहाँले राज परम्परालाई अगाडि बढाउनलाई गद्दीमा बस्नु पर्यो। कति अप्ठ्यारो थियो होला देशलाई त्यो बेलामा, देशी विदेशी षड्यन्त्रले कसले मारो, यो सबै पर्दाफासहरू हुँदैछन्।
त्यो अवस्थामा देशलाई सम्हालेर कम्तीमा 4-5 वर्ष लानुभएको थियो। त्यतिखेर पनि नेताहरूलाई सुध्रिन उहाँले सुझाव सल्लाह दिइराख्नुभयो, चेतावनी दिइराख्नुभयो, सुध्रेन। 62-63को आन्दोलनपछि राजाले 250 वर्ष इतिहास भएको राजगद्दी सर्लक्क पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर 5 बुँदे सहमति गरेर छोड्नुभयो। जनताको नासो जनतालाई, नासो सदाको लागि दिइँदैन राज्य, नासो फर्काउने गरी दिइन्छ। हो, अहिले राजाले दिएको नासो फर्किँदैछ। त्यही सङ्केतको रूपमा अहिले पछिल्लो अवस्थामा सेनाले राजाको सुरक्षा जुन दिएको छ, मैले त्यसलाई त्यसरी हेरेको छु।
होइन, जस्तो अप्ठ्यारो पर्दा चाहिँ यी नेताहरू पनि राजा भेट्न जान्छन्। पछिल्लो समय ओली पनि गोप्य रूपमा भेट्न गए, बालेन शाह पनि, गगन थापा, प्रचण्ड सबले भेटिसके, रातारात गइसके भन्ने कुरा छ नि।
100% गइसके, उपाय छैन, मारिदिन्छन् जनताले यिनीहरूलाई। यिनीहरूले देश विरुद्ध यति गद्दारी गरेका छन्, यी गद्दार नेताहरूलाई कस्तो सजाय दिने भने नेताले, नेपाली जनताले माइन्डसेट गरेर बसेका छन्, बाँकी राख्दैनन् नि। तपाईँलाई के लाग्छ यो सामान्य चलखेल जुन गर्दैछ एमाले काङ्ग्रेसहरू अहिले माओवादीहरू, त्यो त स्याल हुया गरेको, मर्ने बेलामा तपाईँको बदलले नि शान्तिनु ढिसको ढङ्ग हानेर मात्रै भत्काएर मात्रै मर्छ अरे।
तर एमाले अदालत जाने भइसक्यो, संसद बिउताउने रे, केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने रे।
केपी ओलीको सुन न, ठिक छ, केपी ओलीको प्रधान न्यायाधीश उनकै पालामा बनेका होलान्, न्यायाधीशहरू होलान्, तर जेनजी आन्दोलन पश्चातको उपलब्धि जुन जसले नियुक्ति गर्यो उही भाग घर छोडेर उनको घर जल्यो, उनको बालुवाटार जल्यो, राष्ट्रपतिको घर जल्यो, शीतल निवास जल्यो, सेनाको शरणमा जानु पर्यो।
देख्नु भएन एमाले जब्बर भएको?
जसले हामीलाई, जसको पालामा हामी प्रधान न्यायाधीश वा न्यायाधीश बन्यौँ उही रहेन, अब मैले उसको वकालत गर्छु भनेर न्यायाधीशहरूले त पक्कै पनि देशको पक्षमा निर्णय गर्ला नि, जेनजीको पक्षमा निर्णय गर्ला नि। अनि यिनी अदालत गएर के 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 हुन्छ? देशमा सबैभन्दा ठुलो अपराधीले न्यायको खोजी गर्यो भने के होला? उल्टा झुन्डाइन्छ। ध्यान दिनुहोस् है, देशमा सबैभन्दा ठुलो अपराधीको भ्रष्टाचारको बादशाहको केपी ओली, हत्याको बादशाह पनि केपी ओली हो। उनलाई त चरी काण्डदेखि लिएर तपाईँको चैत 15 को काण्डदेखि लिएर अहिले झापा काण्ड त छँदैछ उनको इतिहासको कुरा। अहिले 70, 75, 80 कतिजना मारेका छन्, दिउँसै नरसंहार गरेको आरोप छ। अब हत्यारा आफै न्यायको खोजी गर्न गयो भने के होला? सुलीमा चढ्छ त्यो मान्छे। साँच्चै नै हाम्रो हातमा बागडोर र सत्ता र शक्ति आयो भने नि एक सेकेन्डमा नसोचिकन सुलीमा झुन्डाइन्छ।
देख्नु भएन है एमाले यहाँ सुन्नुहोस् न, एमाले विद्यार्थी सङ्गठन जागेको देख्नु भएन?
राज्य सत्ताले चाह्यो भने जे पनि गर्न सक्छ। राज्य कहाँ गएको पछि
हिजो प्रहरी परिषद पुगिसक्यो त समीक बडालहरूको टिम, बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो, हाम्रा बामाथि राजनीतिक प्रतिशोध गर्ने भन्नसम्म भ्याइसक्यो त, सुन्नु भएन?
ठिक छ, कहाँ जागो त्यो त सबै समाचार छ्यापछ्याप छ, त्यो थाहा पाइहाल्यो नि। दाना पानी खाएका उजुर दिन गए, पछि भागेको त देख्नुभयो त तपाईँले, त्यहाँ भिड बढ्दै गयो, यिनीहरू भागा भाग भयो, यस्तो भागे नि, अनुहार लुकाएर भागे। अझ त्यहाँ तपाईँको युवा सङ्घ भन्ने गइदिएको भए सकिन्थ्यो खेल। विद्यार्थी सङ्गठनलाई पठाएर एउटा चतुराई गर्न खोजे। त्यो एउटा कुरो नि, चोरले मलाई न्याय देऊ भनेर गयो भने प्रहरीले के गर्ला, न्यायालयले के गर्ला? अनि यो देश विरुद्ध 35 वर्षदेखि डाका डालेको केपी ओली र उसका झुन्ड, त्यो डाकाको झुन्ड भन्छ क्या राज्य।
ए भनेपछि त्यो अखिल त्यो विद्यार्थी सङ्गठन जानु भनेको चोरले आफूलाई न्याय दे भन्न गए जस्तो होइन?
अनि के गएको हो त, के गएको हो त भन्नु न? चोरहरू प्रहरीको सिकन्जामा आउने भयो, वातावरण त्यसरी बन्यो, जनताले त्यो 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 खालको माग गर्न थाले। चोरको सरदार पक्राउ पर्ने निश्चित भइसकेपछि अनि त्यो सरदारले आफ्ना कुनै दलाल एउटा सङ्गठन जुन बनाएको छ, भातृ सङ्गठनहरू, त्यसलाई पठाएर त पनि यो विषयमा पनि दबाब दे भन्न खोजे हुन्।
होइन, त्यत्रो विद्यार्थी मार्दै गर्दा अस्ति यो विद्यार्थी सङ्गठन चाहिँ किन बोलिरहेको थिएन र अहिले बा बचाउन कुदिरहेछ?
होइन, त्यसलाई त्यसको घरमा तिनका ती विद्यार्थीका बाबुआमा पनि घरमा होलान्, कानको जाली फुट्ने गरी किन नहानेको बाबुआमाले?
यो विद्यार्थी तपाईँको यो सोबिउ खारेज गर्नुपर्छ, यो सोबिउ नै खारेज गर्नुपर्छ कि क्या विद्यार्थी सङ्गठनहरू पढ्ने ठाउँमा?
100% खारिज गर्नुपर्छ यो सोभियो अनि तपाईँको त्यो युनियन, यो खारिज गरेन भने त यिनीहरूको फेरि अपराधको साम्राज्य खडा हुन्छ। एमालेलाई अपराधी बनाउने नै यस्ता सङ्गठनहरू हुन्, केपी ओलीलाई अपराधी बनाउने नै यस्ता सङ्गठनहरू हुन्।
यिनीहरू सबै एक अर्काका परिपूरकहरू हुन्। देश लुट्न, भ्रष्टाचार गर्न, हत्या गर्न, राष्ट्रघात गर्न यिनीहरू माहिर छन्, यिनीहरू सिपालु छन्। यिनीहरूको एउटै ठाउँ छ, त्यो भनेको कालकोठरी। त्यो भित्र यिनीहरूलाई कस्तो सजाय दिने भने हामीले त माइन्डसेट गरेको छौँ, तोकेको छौँ। सत्ता र शक्तिमा रहेको बेलामा ज्वरोदेखि उखालेर फालिदिएको छ, अब फेरि उठ्ने प्रयास गर्छन्। त्यो के हुन्छ भने धङधङ्गी बाँचिरहन्छ। जस्तै तपाईँको 2072 साल वैशाख 12 गते
भूकम्पको कुरा।
8.3 रेक्टर स्केलको नेपालमा भुइँचालो आयो,
7.3।
8.3। वैशाख 29 गते फेरि 6 रेक्टरको भुइँचालो त आयो नि त। हो, यिनीहरूको अहिले उजुरी र यो महेश बस्नेत लगायतको धम्की भनेको त्यही ठुला भुइँचालो आएपछि अनि धङधङ्गी रहिरहने हो, अरू केही पनि होइन। यिनीहरू नटियामेट भइसक्यो राज्य, पत्ता साफ भइसक्यो, यिनीहरूसँग बाँकी केही छैन। एउटै कुरा छ यिनीहरूसँग, यिनीहरूले विगत 35 वर्षदेखि ब्रह्मलुट मचाएर खरबौँ रुपियाँ जुन कमाएका छन् कालो धन, त्यो मात्रै यिनीहरूसँग बाँकी छ, अरू सबै सकिसक्यो यिनीहरूको।
तर ओली र लेखकलाई पक्राउको निम्ति जुन जेनजीहरूले उजुरी हाले, उजुरी दर्ता गरे, जाहेरी दिए, तर राज्य सरकार, प्रहरी, यो अन्तरिम सरकार तिनीहरूलाई पक्राउ गर्ने डराइरहेछ नि, चुकिरहेछ भनिसकेपछि राज्यभन्दा ठुला छन् नि उनीहरू।
होइन, तपाईँ के बुझ्नु पर्यो भने हतारमा प्राइम मिनिस्टर बन्नुभयो सुशीला कार्कीजी। प्रधान न्यायाधीश चलाए जस्तो प्रधानमन्त्री चलाउनलाई गाह्रो छ। एउटा कानुन मात्रै हेर्ने होइन, उहाँले सम्पूर्ण हेर्नुपर्ने हुन्छ। उनको अन्तिम अवस्थाहरू राम्रो होस् भन्ने उनले सोचे होलान्, कसैलाई पनि दुश्मन बनाउन नचाहेको होलान्। अर्को कुरो, हतारमा समात्दाखेरि पनि तपाईँको दिनुपर्ने सजायहरूमा केही प्रमाणहरूको आधारहरू चाहिँ कमजोर हुन्छ कि भन्ने पनि सोचे होला, त्यसै बसे होला त। सुशीला कार्की प्रधानमन्त्री हो कि बालेन हो त अहिले देशको शासन चलाउने, कि आर्मी प्रमुख हुन्? कसले बनाएको त? यही दुईटा शक्तिले बनाएको हो नि।
तर प्रहरी पन्सियो नि त, जुन जाहेरी तपाईँको छानबिन समितिमा पठायो।
म बोल्दैछु राजी, म यसमा तपाईँले सोधेको प्रश्न राम्रोसँग बुझेको छु, म यहाँ आउँदैछु। अब नरसंहार गर्दाखेरि त आइजिबी त यही प्रहरी प्रमुख हुनुहुन्थ्यो नि त, वा आफै पर्ने डरले उजुरी लिन मान्नु भएको छ, किनभने लगभग 70,000को सङ्ख्यामा रहेको प्रहरीका प्रमुख हुन्, एउटा शक्ति हो नि त नेपालको। तपाईँहरू सबै बाँच्ने, म चाहिँ फस्ने भन्ने उनको पनि त आकलन होला।
त्यो त प्रधानमन्त्रीसँग फेस टु फेस भनिसक्नुभयो अरे नि भेटमा, सुरक्षा प्रमुखको र प्रधानमन्त्रीको मिटिङमा। यही हिसाबले छानबिन गर्ने हो भने त म पनि तानिन सक्छु, म त यो गर्दिनँ भनेर ब्याक हुनुभएको कुरा त आइसक्यो नि।
हो, यो कुरा तपाईँ फस्नुहुन्छ भने त तपाईँ फस्नु पऱ्यो नि। देशद्रोही राष्ट्रघाती गद्दारले जनतालाई गोली हान भन्ने आदेश दिने, तपाईँले गोली हानिदिने, 100% तपाईँ पनि फस्नुहुन्छ। के कुरा गरेर कसले रोक्ने भने कसले बचाउने? देशले न्यायको सास फेर्दैछ राज्य। अब न्यायालय न्यायालय बन्छ यहाँ, अब प्रहरी प्रहरी बन्छ यहाँ, आर्मी आर्मी बनिसक्यो, साई नेपाली सेना बनिसक्यो नेपालको सेना अहिले। अब ब्युरोक्राट्स ब्युरोक्राट्स बन्छन् अब सबै प्रशासनहरू, अनि नेपाली नेपाली जनता बनिसक्यो, वीर नेपाली सपुत बनिसक्यो अहिले। अब रहेनन् यो देशमा कुनै पार्टीका कार्यकर्ता र नेताहरू, जो हुन् ती देशद्रोही राष्ट्रघाती दलालका नेताका दलाल हुन्। त्यसको सङ्ख्या धेरै छैनन्, बिस्तारै सबै सकिँदै जान्छन्। आफ्नै पार्टीभित्र घरभित्रै डिप्रेसनमा परिसके सबै नेताहरू, कसरी अब सर्भाइभ हुने वा कसरी चाहिँ राइज हुने? चिन्ता नगर्नुहोस्, तपाईँ राइज त भन्नुहुन्न, तर तपाईँको लागि सोकेस तयार हुँदैछ। यस्तो सोकेस तयार हुँदैछ, यो देशका राष्ट्रिय बजेट, वार्षिक बजेट यिनीहरूलाई सोकेसमा राखेर यिनीहरूलाई हेरेर जानेर कुन प्रकारको सजाय दिने, जनताले दिने, सुरक्षित राखेर सजाय दिने, जस्तै थुक्ने होला, गालामा एक झापड पिट्ने होला, यसमार्फत बजेट निक्लिन्छ। म पटक पटक भन्दैछु, यो देशका जनता धनी छन् राज्य, 1 करोडभन्दा नेपाली जनतालाई उसले विदेशमा बेचेका छ। ती 1 करोड जनताले वर्षमा आएर 1 करोड जनताको ट्रान्जिट हुँदाखेरि दिनको तपाईँको 3000 आउने जाने हुन्छ नि। अब महिनामा कति भयो? 90-1 लाख भयो। वर्षमा कति भयो? 12 लाख भयो। 12 लाख नेपाली जनता नेपालमा त्यहाँ भएकाले दिनमा 5-5 हजार तिरेर यिनीहरूलाई थुक्नु पर्यो वा यिनीहरू गालामा झापड हान्ने मौका पायो भने तिर्छन्, नेपालको बजेट निक्लिन्छ। एकचोटि ख्याल गर्नु होला।
विदेशीहरू त त्यत्तिकै आउँछन्, किनकि त नौलो किसिमको एउटा प्रपोजल नेपालले पेस गरेको हुन्छ नि त। नेपालमा पर्यटकै अहिले तपाईँको 20 लाखको लागि एउटा छ भने मैले भनेको यो व्यवस्था गरेँ भने नेपालमा 1 करोडभन्दा बढी विदेशी पर्यटक भ्रमणमा आउँछन्। किनकि सबैलाई यस्ता खालको गद्दार देशद्रोही राष्ट्रघातीलाई चाहिँ थुक्न वा पिट्न मन लाग्छ।
होइन, ओली र रमेश लेखक पक्राउ गर्ने बाटो त खुलिसकेको छ, छानबिन समितिले भनिसकेको छ, सम्बन्धित निकायले पक्राउ गरेर छानबिन गर्न सक्छ, कुनै रोकावट छैन भनिसकेपछि कहिले पक्राउ पर्छन् त? के ओली लेखकभन्दा पहिला बालेन शाह र सुदन गुरुङ पक्राउ पर्ने हो नि? यहाँ त खेलामेला त त्यस्तो पो आइसक्यो त।
होइन, पक्राउ गर्ने कसले त? कसको काल आयो फेरि?
नेपाल हो, जे पनि हुन्छ मनोज सर।
बालेन शाहलाई सिंहदरबार जलाउँदाखेरि बचाएन भनेर यिनीहरूले प्रोपागान्डा गर्न खोजेको थियो, त्यहाँ आगो निभाउने प्रयास गरेन भन्ने प्रोपागान्डा गरेको थियो। हिजो भिडियो नै सार्वजनिक गरे त बालेन शाहले। देशको पक्षमा फर्किँदैछ बालेन पनि अहिले, राजा भेटिसकेको भन्ने कुरा छ। सुदनजी आफै पनि राजा भेट्नलाई एउटा तगेदा गरिरहेको भन्ने मैले सुन्दैछु। हिजो माइती घरमा एउटा जेनजीको ठुलो टिमसँग मेरो कुरा भएको थियो, उनीहरूले पनि भन्दै थिए। तर राजाले जो पाए त्यसलाई त भेट्दैनन् हेर्नुहोस्। तर कोर टिमका मान्छेहरू जस्तै बालेनजी, काङ्ग्रेस एमाले माओवादी जुन पाँच बुँदे सहमतिका प्रमुख पात्रहरूसँग चाहिँ भेट्छन् नि, किनभने माधव नेपालले नै जनआस्थामा भनेका समाचार सुन्ने हो भने राजालाई त त्यतिखेरै राजगद्दीमा राख्ने तयारी थियो नि त। तर उनले म पाँच बुँदे सहमतिमा टेकेरै फर्किन्छु भनेपछि त्यो पाँच बुँदेका प्रमुखहरू त चाहियो नि त। गिरिजाप्रसाद मोरे, अब शेरबहादुर देउवाले त्यसको नेतृत्व गर्लान्, माधव नेपाल आउलान्, प्रचण्ड आउलान्, केपी ओली आउलान्, केही मधेसवादी दल र राप्रपाका नेताहरू आउलान्। त्यो सहमति म आइसकेपछि दिल्ली र तपाईँको उत्तर दक्षिण पनि तयारी हुनुपर्छ, किनकि उनीहरूको अगाडि भयो नि त यो, अनि अमेरिका पनि तयारी हुनुपर्छ। र धेरै पटक नेपालका राजालाई फसाउने षड्यन्त्र गरेको थियो विदेशी शक्ति राष्ट्रहरूले। त्यतिखेर राजाले जनताको नासो जनतालाई नबुझाएको भए यो देशमा राजतन्त्रात्मक इतिहास सदाको लागि सकिने थियो अरे राज्य। नेपालका राजा यति बौद्धिक हुँदो रहेछन् कि हाम्रो गलत योजनालाई अझ 50 वर्षपछि धकेलिदियो भनेर त्यतिखेर मिटिङ हुन थाल्यो क्या विदेशी शक्ति राष्ट्रहरूको। यो हिजोको दिनमा धमिलो पानीमा राजा माछा मारिहाल्छ कि, यो मौकामा राजा भइहाल्छ कि भन्ने सोचेको थियो, तर नो। र राजाकै पछि पछि चाहिँ बालेन शाह हिँडे, किनकि प्रधानमन्त्री त none other than only one Balen Shah थियो नि त बन्नेवाला, उनले पनि प्रधानमन्त्रीको अफर अस्वीकार गरे। त्यसकारण जबसम्म तपाईँले प्रमाणत रङ देख्नु भएको छैन त्यो विरुद्ध आवाज उठाउनु हुँदैन, त्यो रङ हुन्छ, गलत हुन्छ। अहिले म देख्छु हामीले नै जन्माइदिएका पात्रहरू बालेनलाई तथानाम हुन्छ नि, एजेन्ट सेजेन्ट भनिरहेको छ। यो देशमा नि भारतले संसदमा नेपालको लिम्बियाधुरा लिपुलेखको नक्सा राखेर त्यो नक्सा राख्दाखेरि उसलाई काउन्टर दिन ग्रेटर नेपालको नक्सा बालेन शाह एउटा मर्दले राखेको थियो आफ्नो कार्यक्रममा।
त्यो त धर्मको विवाद हुँदा नेपालमा हिन्दी फिल्म नै बन्द गराइदियो नि।
हिन्दी फिल्म नै बन्द गरेको थियो, काठमाडौँ उपत्यका त कम्तीमा रोकिदियो उसले महानगरमा। चाइनाले उसको एउटा कार्यक्रममा बोलाउँदाखेरि जाँदै गएन बालेन शाह, अस्वीकार गरिदियो सिधै,
महानगरमा कार्यक्रमै हुन दिएन नि।
महानगरमा उसको कार्यक्रमै हुन दिएन। अमेरिकन एम्बेसडरहरू प्रोटोकल बिना उसलाई सिधै भेट्न आउन खोज्दाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस् भनेर आदेश दियो। पोलिटिकल नर्म्स, नेपालको कानुन र सम्मान र गौरव त बालेन शाहले बुझेको छ नि। ठ्याक्कै हेर्नुहोस् न, राजाले राजा बन्दिएनन्, बालेनले प्रधानमन्त्री बन्दिएनन्। यो कम्युनिकेसन यो कसरी मिलेको छ हामीले देखेछौँ। युवराज हिमानी शाहसँग पनि बालेन शाहको मित्रवत भेट भएको भिडियो सार्वजनिक छ। बालेनका हजुरबुवा पनि राजवैद्य हुनुहुन्थ्यो, वैद्य डाक्टर, बुवा पनि वैद्य डाक्टर हुनुहुन्छ। सिंहदरबार वैद्य कारखानाका तपाईँका लामो समयदेखि डाक्टर भएर काम गर्नु त्यहाँ रहेर।
होइन, जस्तो बालेन शाहको जुन
त्यो संस्कार त हुन्छ नि, जुन परिवारसँग नजिक रहेर बसे उसले त्यो बेलाको गौरव गाथा त हेर्छ नि त, पढे लेखेको नि त बालेन शाह, ऊ जेनजी पुस्ताकै हो बालेन, साँच्चै भन्यो भने सुदन गुरुङभन्दा त कम्तीमा कान्छो हो नि त बालेन शाह। तर अस्वीकार गर्यो उसले, म जेनजी होइन भने, म प्रधानमन्त्री बन्दिनँ भने। सुशीला कार्कीलाई अगाडि बढायो, किन न्याय कानुन सबै बुझेको, पछिल्लो अवस्थामा भ्रष्टाचार विरुद्ध जोरदार आवाज उठाएको। यस्तो पात्रलाई एजेन्ट भनिदिन्छन् के हामीले नै बनाइदिएका पात्रहरूले। गलत गरेपछि तपाईँले औँलो उठाउनुहोस् न, अहिलेसम्म गलतै गरेको छैन, औलो किन उठायो? बालेन शाह, तपाईँले जतिकै बालेन शाह बोलेर मिडियामा आइदिएदेखि तपाईँ त कहिले पनि उदाउँदै हुनुहुन्न।
हेर्नुहोस् त, खसीको बोकाको टाउको लगाइदिएको छ, लुसिफर बने भनेको छ, सिंह दरबार देश जलाउने नाइके भनेर टोल बनाइएको छ।
है त्यो सुन्नु न, मैले फेरि भन्दैछु, चोरले डाकाले म न्यायाधीश हो भन्यो भने के होला? डाकाको समूहले बालेन विरुद्ध लुसिफरको आरोप लगाएको हुन्। बालेनले हत्याको लासमा बसेर हिँड्यो अरे, बालेनले लास बिसाएको, तिमीले न्याय दियौ देशको लागि, 35 वर्षदेखि के के गर्यौ? आफूले गरेको अपराध सम्झी त सास फेर्न नसकेर मर्छस् हरामी तिमीहरू, अनि अझै चलखेल गर्ने कोसिस गर्छौ। हवा भइसक्यो त्यो दिन चैत 15 नै राजी क्या, चैत 15 मै हाम्रो कमान्डरहरूले घुँडा नटेकेको भए, देश छोडेर नभाएको भए यो जेनजी अहिले आउँदै आउँथेन। त्यतिखेरै राजालाई राजगद्दीमा राखिन्थ्यो। र मैले हिरासतमा ठोकुवा दावा गरेर नेपाल प्रहरीका अधिकृतहरूलाई र बाहिर पनि निक्लेपछि 2082 साल अन्तिम बटम लाइन हो, तागत छ भने तपाईँहरू रोकेर देखाउनुहोस्, हामी यो देशमा राज संस्था लिएर आउँछौँ भनेर। हुँदा हुँदा अहिले त अब सेनाले राजालाई सुरक्षा दिन थालिसक्यो। नेताले कटौती गरेको प्रहरीलाई हटाइदिएर अब सेनाको सुरक्षामा राजा। नारायणी सफा गरिसकेको छ। नारायणी सङ्ग्रहालयबाट सङ्ग्रहालय लेखेको बोर्डै हटाइसकेको थियो राजित 26 गतेको कुरा। हेर्दै गर्नुहोस्, तिहार अगाडि वा तिहार पछाडि लगतै। मेरो आत्मविश्वास के हो भने यो देशले आफ्नो शान मान स्वाभिमान र यो देशका गौरव सम्पूर्ण 3 करोड नेपालीको साझा अभिभावक श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजदण्ड बोकेर शिरपेच लगाएर नारायणी राजदरबारमा गद्दी आरोहण गरेको देख्न पाउँछु।
होइन, राजै फिर्की गए पनि देश बन्ने आधार चाहिँ के हो? त्यस्तो जादुको छडी के छ राजासँग?
मसँग छ नि, मसँग छ नि, कति बोलेको तपाईँ एक्लै?
राजाले पनि देश बनाएन भनेर आन्दोलन विद्रोह भएकै हो पटक पटक।
मसँग छ नि, नेपाली जनतासँग छ, तपाईँसँग छ, 3 करोड नेपाली जनतासँग छ। राजा जनता र सेना मिलेर बनेको देश हो। कम्तीमा तपाईँ गुलामहरूको देश त भनेर भन्नु पर्दैन तपाईँले। विकास त भई राजा हुँदा के छ, के सोधेको यो उल्टो प्रश्न? 2017देखि 2028 सालसम्म के भयो?
त्यो भएनै भनेर आन्दोलन भयो होइन त।
नेपाली टेलिभिजन कसले खोल्यो? विश्वविद्यालयहरू कसले खोल्यो? नेपाल रेडियो कसले खोल्यो? राष्ट्र ब्याङ्क कसले खोल्यो? नेपाली सेना कसले खोल्यो? नेपाल प्रहरी कसले खोल्यो? न्यायालय कसले खोल्यो? नेपाललाई स्वतन्त्र नेपाल हो भनेर मान्यता कसले दिलायो? राष्ट्रिय झन्डालाई विश्वको सबभन्दा उत्कृष्ट झन्डाको रूपमा मान्यता कसले दिलायो? जे जे कुराले यो देशले पहिचान पाउँछ सबै दिलाउने चाहिँ राजसत्ता। अनि नेताहरूले पिठो बिकाउने काम गरेका राज्य हामीले चामल बिकाउन सकेनौँ। हो, यो विरुद्धको मनोज सापकोटाको क्रान्ति हो। तपाईँलाई के लाग्छ? हेर्नुहोस् राज्य, राजा राजगद्दीमा बस्नुभयो, इतिहास फर्क्यो, तर यति ठुलो गौरवशाली संस्था विरुद्ध त फेरि पनि षड्यन्त्र हुन सक्छ नि। त्यसको लागि लड्न वीर गोर्खाली मिडिया प्रणाली खोल्या हो मनोज सापकोटाले, सबलता शिक्षा भन्ने संस्था खोल्या हो जसले डाइरेक्ट जनतासँग रिलेसन राख्छ। त्यसपछि तपाईँको प्राकृतिक उपचार केन्द्रको रूपमा अर्को एउटा सेक्टरमा पनि हात हालेको छु, त्यो पनि सिधै जनतासँग कनेक्टेड हुन्छ। अब छिटै नै मनोज सापकोटाले कृषिमा आफ्नो, हुन त अहिले पनि छ, जस्तै लकडाउनदेखि विगत 4-5 वर्षदेखि कन्टिन्यू हामीले काम गरिरहेछौँ। अब कृषिमा हामी राम्रो एउटा प्रोजेक्टहरू जनतासँग प्रत्यक्ष रिलेटेड वर्कहरू गर्छौँ। त्यो वर्क मार्फत कम्तीमा यो देशको गौरव राष्ट्र र राजा विरुद्ध हुने हरेक षड्यन्त्र चिरफार गर्छौँ र त्यसलाई पराजित गर्ने हिसाबले मनोज सापकोटाले अरूको सङ्घर्ष चाहिँ राजा आएपछि सकेला राज्य, मनोजको असली सङ्घर्ष चाहिँ यो देशमा राजा राजगद्दीमा बसेपछि सुरु हुन्छ। यो देशको सम्मान स्वाभिमान सदा सर्वदा चिर परन्त कालसम्म रहिरहनको लागि मेरो लडाइँ जारी रहन्छ, म त्यहाँ लड्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।